जनताले विकल्प खोजिराखेका छन्, तर राष्ट्रवादी दल र शक्तिहरू त्यो विकल्पको रूपमा देखा पर्न सकेका छैनन्। त्यसकारण विगतका त्रुटि, कमी कमजोरीहरूबाट पाठ सिकेर विगतमा सबैबाट गल्तीहरू भएका छन्, मबाट पनि गल्ती भएको छ, हाम्रा कमी कमजोरीहरू छन्, ती सबै कमी कमजोरी र गल्तीहरूबाट पाठ सिकेर कांग्रेस र कम्युनिस्टको विकल्पमा एउटा बलियो वैचारिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माणका निमित्त सम्पूर्ण राष्ट्रवादी दल र शक्तिहरूलाई एकताबद्ध हुनका निमित्त म आग्रह गर्न चाहन्छु। साथीहरू, मैले दुईवटा समसामयिक विषयहरूमा आफ्नो धारणा राखेँ। स्वयं राष्ट्रवादी भन्ने दलहरूले आत्मसमीक्षा गर्नु पर्दछ, किन यस्तो अवस्था आयो? विडम्बना देखिन्छ नि, जहाँ जाऊ कांग्रेस र कम्युनिस्टको विरुद्धमा जनता उभिएका देखिन्छन्, तर फेरि उनीहरूलाई नै चुनावमा जिताइराखेका छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रवादी शक्तिहरूको कमजोरी देखियो नि, त्यो कमजोरीलाई चाहिँ निराकरण गर्ने क्रममा मैले एकताको निमित्त आह्वान गरेको हो। ढिलो गर्नु हुँदैन, समय कसैलाई पर्खिँदैन। एकताको पूर्व शर्त भनेकै के हो भने आत्मीयता हो। विगतमा हुनसक्छ मबाट पनि केही कटु शब्दहरूको प्रयोग भयो होला, कमजोरीहरू भयो होला। अब त्यही कुराहरू दोहोऱ्याएर कटु शब्दहरू प्रयोग गरेर एकता हुन सक्दैन। अहिलेको समयको माग एकता हो, एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति होस्, जनतालाई दिनै पर्छ हामी। त्यो दिनको निमित्त म व्यक्तिगत रूपमा मन वचन कर्मले तयार छु।